दर्शकवृन्द नमस्कार। युट्युब च्यानल इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। आज पनि दिनभरिका महत्त्वपूर्ण काम लाग्ने हेर्नै पर्ने समाचार। आज देशभरि के के हुँदैछ? राप्रपा र श्रम संस्कृतिले प्रमुख सचेतकको सुविधा नपाउने हर्कको आपत्ति। चैतको 14 भित्र बालेन नेतृत्वको सरकार एकै चरणमा मन्त्री परिषद गठनको तयारी। प्रधानमन्त्रीले रवि लामिछानेलाई भनिन्, चुनौती धेरै छन्, सम्हालिएर अघि बढ्नु। सांसदहरूलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै रासोपा। लिपुलेख हुँदै पुनः सीमा व्यापार सुरु गर्दै भारत र चीन, नेपाल मौन। काङ्ग्रेस केन्द्रीय कार्य समितिद्वारा सभापति थापाको राजीनामा अस्वीकृत। शक्तिशाली सरकारको क्याबिनेट रवि बालेन भागबण्डा, एक अर्कालाई क्रस चेक गर्दै दुवै समूह। अध्यक्ष लिङदेलको सिफारिसले आफ्नै पार्टीका मुख्य सचिव अधिकारी विरुद्ध भ्रष्टाचार अभियोग। रविमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोगले न्यायको ढोका बन्द हुन्छ। पुरानै राजनीतिक संस्कार बोकेर हिँड्यो भने जनताले 5 वर्षभन्दा बढी टिक्न दिँदैनन्, सांसद पोखरेलको भनाई। चुनावी हारले बढ्दैछ काङ्ग्रेस एमालेमा आन्तरिक कलह। रवि लामिछाने र प्रधानमन्त्री कार्की बीच शिष्टाचार भेट, कुरा के के भयो? परीक्षा दिन नपाएपछि विद्यार्थीहरूको प्रदर्शन, दिनभर वीरगञ्ज तनावपूर्ण। पोखरामा ग्यासको अभाव, आधा सिलिन्डर दिँदा पनि अझै अभाव। मोरङमा फैलियो बर्ड फ्लू, 33,000 बढी कुखुरा नष्ट गरिँदै। तेल लिन गएका पानी जहाज क्याप्टेन नेपालका अमृत झा इरानी सेनाको नियन्त्रणमा। कुवेत ट्रान्जिटमा अल्पत्र 33 नेपाली साउदी मार्फत गन्तव्यतिर प्रस्थान। अब राष्ट्रिय परिचय पत्र र नागरिकताको लागि छुट्टा छुट्टै फारम भर्न नपर्ने। चैतको 13मा बालेन प्रधानमन्त्री शपथ, राष्ट्रपति कार्यालयको तयारी पूरा लगायत आज दिनभरिका मुख्य मुख्य समाचार लिएर उपस्थित भइसकेका छौँ। पूरा भिडियो हेर्नुहोला। तपाईहरूको विचार तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। चैतको 13मा बालेन प्रधानमन्त्रीको शपथ खाँदै राष्ट्रपति कार्यालयको तयारी पूरा। यो सम्बन्धी पहिलो समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता बालेन शाह चैतको 13 गते प्रधानमन्त्री शपथ लिने निश्चित भएसँगै राष्ट्रपति कार्यालयले तयारी तीव्र पारेको छ। महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार राष्ट्रपति सांसद सचिवालय र निर्वाचन आयोगसँग समन्वयन सम्पन्न भइसकेको छ। चैतको 12मा सांसद शपथपछि बालेनलाई संसदीय दलको नेता चयन गरिनेछ। संविधानको धारा 76(1) अनुसार बहुमत प्राप्त दलका नेताको रूपमा नियुक्ति हुनेछ। 182 सिटसहित शक्तिशाली जनादेश पाएको रासोपाले शपथकै दिन मन्त्री परिषद गठन गर्ने तयारी गरेको छ, जसले नयाँ सरकारलाई तत्कालै गति दिने संकेत गरेको हो। त्यस्तै अर्को समाचार, नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकले सभापति गगन कुमार थापाको राजीनामा अस्वीकृति गरेको छ। फागुनको 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनको परिणामलाई लिएर नैतिक जिम्मेवारी लिँदै सभापति गगन थापाले विधानको धारा 16(1) अनुसार बुझाएका थिए। राजीनामालाई नेपाली काङ्ग्रेस केन्द्रीय समितिको बैठकले सर्वसम्मत रूपमा अस्वीकृत गरेको हो। बैठकमा निर्वाचन परिणामको समीक्षा गरी सभापतिले आफ्नो जिम्मेवारी बोधको आधारमा राजीनामा पेश गरेको भए पनि पार्टीको केन्द्रीय नेतृत्वले त्यसलाई अस्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को समाचार, चैतको 14 भित्र बालेन सरकार एकै चरणमा मन्त्री परिषद गठनको तयारी तीव्र। फागुनको 21 को जनादेशपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले चैतको 14 भित्रै बालेन शाहलाई नेतृत्वको सरकार गठन गर्ने तयारी तीव्र भएको छ। चैतको 12मा संसद शपथपछि 13मा प्रधानमन्त्री शपथ गराउने सहमति भएको छ। त्यसअघि बालेनलाई संसदीय दलको नेता चयन गरिनेछ। रवि लामिछाने बालेन टोलीबीच चुस्त क्याबिनेट र विवादरहित परिणाममुखी मन्त्री छनौटमा जोड दिएको छ। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले लगभग पक्का हुँदा गृह मन्त्रालयमा अझै सहमति भइसकेको छैन। एकै चरणमा मन्त्री परिषद विस्तार गर्ने र राजनीतिक सन्तुलन मिलाउने रणनीतिसहित सरकार गठन प्रक्रिया अन्तिम चरणमा पुगेको हो। त्यस्तै राप्रपा र श्रम संस्कृतिलाई झट्का लागेको प्रसङ्ग। प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय दलको मान्यता पनि पाए श्रम संस्कृति पार्टी र राप्रपाका प्रमुख सचेतक उनीहरूले अब भने राज्य सुविधा नपाउने भएका छन्। झट्का यो सम्बन्धी रहेको छ। संघीय संसद सचिवालयका अनुसार कम्तीमा 10 सांसद अनिवार्य प्रावधानका कारण यी दुई दल उक्त सीमा पार गर्न असफल भएका छन्। श्रम संस्कृतिको 7 र राप्रपाको 5 सिट मात्रै रहेको छ। कानुन अनुसार प्रमुख सचेतक तोक्न पाइने भए पनि सवारी र अन्य सुविधा निषेध गरिएको छ। यसैबीच हर्क साम्पाङले सरकारप्रति आक्रोश व्यक्त गर्दै हामीलाई सुविधा नदिने हो भने मन्त्री पनि नलिउन् भन्दै कडा चेतावनी दिएका छन्। त्यस्तै अर्को समाचार रहेको छ, प्रधानमन्त्री सुशीला कार्की र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने बीच भेटवार्ता भएको छ। उनीहरूबीच आइतबार साँझ बालुवाटारमा शिष्टाचार भेट भएको हो। भेटमा रवि लामिछानेले प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा सम्पन्न निर्वाचनलाई शान्तिपूर्ण निष्पक्ष भएको भन्दै बधाई दिएका छन्। उनले छोटो समयमै देशलाई लोकतान्त्रिक निकास दिन सफल भएको भन्दै सरकारको प्रशंसा गरे। उनले भने समयमै निष्पक्ष निर्वाचन सम्पन्न भई मुलुकले सहज र लोकतान्त्रिक निकास पाएको छ। यो सामान्य कुरा त हुँदै होइन। यो सफलताको लागि म सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको मन्त्री परिषद र सचिवालयलाई बधाई र धन्यवाद दिन चाहन्छु। भेटमा प्रधानमन्त्री कार्कीले सभापति रवि लामिछानेलाई सुझाव दिँदै भनिन्, अहिले देश रोएको छ, तपाई युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। तपाई युवाहरूसँग देशवासीले ठूलो अपेक्षा गरेका छन्। तपाईहरूले देशको मुहारमा मुस्कान ल्याउन सक्नुपर्नेछ। चुनौती धेरै छन्, तर सम्हालेर अघि बढ्नुहोला, सुशीला कार्कीले रविलाई सम्झाएका छन्। त्यस्तै अर्को समाचार, परीक्षा दिनबाट वञ्चित गर्न खोजिएको भन्दै विद्यार्थीहरूले प्रदर्शन गर्दा वीरगञ्जमा आइतबार दिनभरि तनाव नै रहेको छ। वीरगञ्ज स्थित हरिखेतान बहुमुखी क्याम्पसका विद्यार्थीहरूको प्रदर्शनको कारण अशान्त बन्न पुगेको थियो। क्याम्पसका शिक्षकहरूको आन्दोलनको कारण परीक्षा दिन नपाएपछि आक्रोशित विद्यार्थीहरूले बिहानैदेखि सडकमा उत्रिएर धरना र प्रदर्शन गर्नुको साथै तोडफोड गरेको देख्न सकिन्छ। क्याम्पसको कक्षा 11-12 मा अध्ययनरत विद्यार्थीहरूको परीक्षा आइतबारदेखि सञ्चालन हुने कार्यतालिका क्याम्पस प्रशासनले सार्वजनिक गरेको थियो। तर आइतबार बिहान परीक्षा दिन विद्यार्थीहरू क्याम्पसमा पुग्दा क्याम्पस प्रशासनले शिक्षकहरूको आन्दोलनको कारण परीक्षा स्थगित भएको जानकारी गराउँदै विद्यार्थीहरूलाई क्याम्पसमा प्रवेशमा रोक लगाएको थियो। परीक्षा दिन नपाएपछि आक्रोशित विद्यार्थीहरूले क्याम्पसको गेट अगाडिबाट नाराबाजी गरी घण्टाघर चोकमा पुगेर धरना बसेको देख्न सकिन्छ। त्यस्तै अर्को महत्त्वपूर्ण समाचार रहेको छ, लिपुलेकबाट पुनः व्यापार भारत चीन गर्न लागेको समाचार बाहिर आएको छ। सीमा व्यापार भारत चीन सक्रिय हुँदा नेपाल चाहिँ किन मौन, यो सम्बन्धी प्रसङ्ग। नेपालले आफ्नो नक्सामा समेटेको लिपुलेक क्षेत्र हुँदै भारत र चीनले पुनः सीमा व्यापार सञ्चालन गर्ने तयारी थालेका छन्। भारतीय सञ्चार माध्यमका अनुसार भारत सरकारले सम्बन्धित निकायलाई निर्देशन दिइसकेको छ र जुनबाट व्यापार सुरु गर्ने योजना छ। यो कदमले पुनः सार्वभौमिकता विवाद चर्काउने संकेत देखिएको छ। यसअघि 2072 मा नरेन्द्र मोदीको चीन भ्रमणको बेला सहमति भएको बेला नेपालले कडा विरोध जनाएको थियो। 2077 मा नेपालले लिपुलेक, कालापानी र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरिसकेको अवस्थामा अहिलेको नेपालको मौनता कूटनीतिक रूपमा प्रश्नको घेरामा परेको छ। यस विषयमा तपाईहरू के भन्न चाहनुहुन्छ तलको कमेन्ट बक्समा लेख्न नछुटाउनुहोला। त्यस्तै अर्को समाचार, ग्यासको माग उच्च भएसँगै आपूर्ति सहज बनाउन नेपाल आयल निगमले केही दिन अघि आधा परिणाम 7.1 केजी ग्यास भरिएका सिलिन्डर बजारमा पठाउने निर्णय गरेको थियो। निगमको निर्णय अनुसार ग्यास उद्योगीहरूले पनि आधा सिलिन्डर ग्यास भरेर वितरण सुरु गरेका छन्। तर उक्त व्यवस्था लागू भए पनि बजारमा अझै ग्यास अभाव कायमै रहेको छ। उद्योगीहरूका अनुसार एक सातादेखि आधा सिलिन्डरको दरले ग्यास बजारमा पठाइरहे पनि उपभोक्ताले सहज रूपमा ग्यास पाउन सकेका छैनन्। ग्यासको खाली सिलिन्डर बोकेर उपभोक्ता विभिन्न स्थानमा धाइरहेको दृश्य देखिन्छ भने ग्यास पाइने पसलहरूमा भिड लाग्न थालेको छ। रवि लामिछानेको अर्को प्रसङ्ग, रविमाथि गम्भीर अभियोग, न्याय र रकम फिर्ता प्रक्रिया जटिल, महान्यायाधीश वक्ता। यो सम्बन्धी प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लाग्दा पीडितको न्याय प्रक्रिया जटिल बनेको निष्कर्ष निकालिएको छ। महान्यायाधीश वक्ता सविता भण्डारी बरालले सर्वोच्चमा पेश गरेको जवाफमा यस्तो उल्लेख भएको छ।
उनका अनुसार यी गम्भीर अभियोग कायम रहिरहँदा मिलापत्र मार्फत रकम फिर्ता हुने कानुनी बाटो बन्द हुने जोखिम छ। त्यसैले पीडितको बचत रकम फिर्ता सहज बनाउन अभियोग संशोधन आवश्यक भएको जिकिर गरिएको छ। यसले रविको मुद्दामा कानुनी जटिलता थपिँदै राजनीतिक र न्यायिक दबाव एकैसाथ बढेको देखिन्छ। त्यस्तै अर्को समाचार, मोरङका विभिन्न पालिकाका कुखुरा फर्महरूमा बर्ड फ्लूको संक्रमण फैलिएको छ। जिल्लाको उर्लाबारी नगरपालिका, सुन्दर हरैचा नगरपालिका, कटहरी गाउँपालिका र विराटनगर महानगरपालिकाको फर्महरूमा बर्ड फ्लू पुष्टि भएको भेटेनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङले जानकारी दिएको छ। भेटेरिनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र मोरङका प्रमुख अजय कुमार शाहका अनुसार सुन्दर हरैचा नगरपालिका र उर्लाबारी नगरपालिकाको कुखुरा फर्महरूमा बर्ड फ्लू संक्रमण पुष्टि भइसकेको छ। उक्त फर्महरूमा 27,000 कुखुराहरू नष्ट गर्न टोली खटाइएको छ भने मासु खान रोक लगाइएको छ। त्यस्तै अर्को समाचार, चुनावी हारपछि काङ्ग्रेस एमालेमा आन्तरिक विस्फोट भएको प्रसङ्ग। फागुनको 21 को प्रतिनिधि सभा निर्वाचनमा अप्रत्याशित हारपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले भित्र आन्तरिक कलह चर्किएको छ। एमाले भित्र आन्तरिक कलह चर्किएको छ। काङ्ग्रेस 88बाट घटेर 38 सिटमा सीमित हुँदा राष्ट्रिय स्वतन्त्र पार्टी 182 सिटसहित पहिलो दल बनेको छ। एमाले पनि 78बाट 25मा झर्दा ठूलो क्षति बेहोर्नु परेको छ। दुवै पार्टीभित्र अहिले अन्तर्घात, नेतृत्व असफलता र मत माइग्रेसन मुख्य बहस बनेका छन्। काङ्ग्रेसमा गुटगत सङ्घर्ष तीव्र बन्दै समानान्तर गतिविधिको सङ्केत देखा परेको छ भने एमालेमा नेतृत्व परिवर्तनको दबाव झनै बढेको छ। नेताहरूबीच सार्वजनिक वाक युद्ध चर्किँदा दुवै दल गम्भीर सङ्कट र पुनर्गठनको मोडमा पुगेका छन्। त्यस्तै अर्को समाचार, शक्तिशाली क्याबिनेटमा क्रस चेकिङ रणनीति, रवि बालेन बीच सूक्ष्म शक्ति सन्तुलन। फागुनको 21 को ऐतिहासिक जितपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सरकार गठनमा जुट्दा क्याबिनेट छनौटमा रवि लामिछाने बालेन शाह बीच क्रस चेक रणनीति अपनाइएको छ। 50 भन्दा बढी आकांक्षी बीच पारदर्शी, विवादरहित र विषय विज्ञ छान्न दुवै समूहले एक अर्कालाई नाममाथि गहिरो अध्ययन गरिरहेका छन्। अर्थमन्त्रीमा स्वर्णिम वाग्ले लगभग फाइनल भए पनि गृह र परराष्ट्र जस्ता शक्तिशाली मन्त्रालयमा सहमति जुट्न अझै पनि बाँकी छ। 18 संसदीय क्याबिनेट तयारीसँगै राजनीतिक नियुक्ति खारेज गर्ने संकेतले दबाव बढाएको छ। आन्तरिक रूपमा भागबण्डा नस्वीकारे पनि दुवै समूह बीच सूक्ष्म शक्ति सङ्घर्ष सतहमा देखिन थालेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नवनिर्वाचित सांसद विश्वराज पोखरेलले पार्टी फुटाउने तथा पुरानै राजनीतिक कार्यशैलीको साथ अघि बढे रासोपालाई जनताले 5 वर्षभन्दा बढी टिक्न नदिने टिप्पणी गर्नुभएको छ। आइतबार पार्टीको ओखलढुङ्गा शाखाले काठमाडौँमा आयोजना गरेको निर्वाचन समीक्षात्मक कार्यक्रममा बोल्दै सम्बोधन गर्दै उहाँले यस्तो टिप्पणी गर्नुभएको छ। उहाँले पार्टीभित्रै एकता, सङ्गठन सुदृढीकरण र सुशासनको लागि सामूहिक प्रयास अपरिहार्य भएको पनि बताउनुभयो। त्यस्तै पोखरा विमानस्थल काण्ड, आफ्नै सुझावले फस्यौं राप्रपा नेतृत्व, मुख्य सचिवमाथि भ्रष्टाचार आरोप। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको भनिएको 10 अर्ब भ्रष्टाचार प्रकरणमा नयाँ मोड आएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेलकै नेतृत्वमा बनेको उपसमितिको प्रतिवेदनको आधारमा छानबिन अगाडि जाँदा उनकै पार्टीका मुख्य सचिव केदार बहादुर अधिकारीमाथि भ्रष्टाचारको आरोप लागेको छ। प्रतिवेदनले नीतिगत निर्णयको आवरणमा लुट भएको ठहर गरी सार्वजनिक लेखा समितिलाई बुझाइएको थियो। सोही आधारमा समितिले औपचारिक छानबिन अघि बढाउन निर्देशन दिएको छ। आफ्नै प्रतिवेदनले पार्टीभित्रै गम्भीर नैतिक र राजनीतिक दबाव सिर्जना गरेको देखा परेको छ। दुई समुदाय बीचको विवादपछि उत्पन्न तनावलाई नियन्त्रणमा लिन स्थानीय प्रशासनले कपिलवस्तुको महाराजगञ्ज क्षेत्रमा शनिबारदेखि जारी गरेको निषेधाज्ञालाई आइतबार पनि निरन्तरता दिएको छ। जिल्ला प्रशासन कार्यालय अगाडि आगो बालेर प्रदर्शन भएपछि निषेधाज्ञा थप गरिएको हो। महाराजगञ्ज नगरपालिका 2 बर्गदामा शनिबार भएको झडपपछि सुरक्षा संवेदनशीलतामाथि मध्यनजर गरी जिल्ला प्रशासन कार्यालयले शनिबार निषेधाज्ञा लगाएको थियो। आइतबार र शनिबार 2 दिन निषेधाज्ञा गरिएको हो। महाराजगञ्जको पूर्वमा बर्गदी पुल, पश्चिममा बहादुरगञ्ज चोक, उत्तरमा महाराजगञ्ज बजार र दक्षिणमा हरदौना क्षेत्रभित्र कुनै पनि प्रकारको भेला, सभा, जुलुस तथा प्रदर्शन गर्न रोक लगाइएको छ।
त्यस्तै अर्को समाचार, कुवेतको हवाई क्षेत्र बन्द भएपछि ट्रान्जिटमा रोकिएका 33 जना नेपालीलाई साउदी अरेबिया मार्फत गन्तव्यतर्फ पठाइएको छ। कुवेत स्थित नेपाली दूतावासको पहलमा उनीहरूलाई स्थलमार्ग हुँदै साउदी पठाइएको हो। हवाई उडान अवरुद्ध हुँदा कुवेत हुँदै विभिन्न देश जाने क्रममा अल्पत्र परेका नेपालीहरूलाई साउदी स्थित नेपाली दूतावाससँग समन्वयन गरी गन्तव्यतर्फ पठाइएको दूतावासले जानकारी दिएको छ। साउदीतर्फको हवाई सेवा सञ्चालनमा रहेकाले त्यही मार्ग प्रयोग गरी यात्रुहरूलाई गन्तव्यमा पठाउने व्यवस्था मिलाइएको छ। त्यस्तै अर्को समाचार, उदयपुर गाईघाटका 33 वर्षका अमृत झा इरानी सेनाको नियन्त्रणमा छन्। इरानी सेना इरानमा तेल लिएर फर्किने क्रममा हर्मुज क्षेत्रको बन्दर अब्बास बन्दरगाहबाट इरानी रेभोल्युसन गार्डले फारसी खाडीको होर्मुज स्ट्रेटमा उनलाई नियन्त्रणमा लिएको थियो। इजरायल, अमेरिका र इरान बीचको युद्ध सुरु हुनु अगाडि इन्धन ल्याउन झा इरान पुगेका थिए। दुबईको एक पानी जहाजको कम्पनीमा क्याप्टेनको रूपमा काम गर्दै आएका उनलाई तेल लिएर दुबई फर्किने क्रममा नियन्त्रणमा लिएको छ। त्यस्तै अर्को समाचार, सरकारले केन्द्रीकृत नागरिकता व्यवस्थापन सूचना प्रणाली र राष्ट्रिय परिचय पत्र व्यवस्थापन सूचना प्रणाली बीच अन्तर आबद्धता गरी सेवा प्रवाह सुरु गरेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले आइतबार जिल्ला प्रशासन कार्यालय ललितपुरको निरीक्षणको क्रममा सञ्चारकर्मीसँग कुरा गर्दै सो जानकारी दिएका हुन्। यो सँगै सेवाग्राहीले एउटै प्रकृतिका विवरणको लागि विभिन्न सरकारी निकायमा छुट्टा छुट्टै फारम भर्नुपर्ने वा नपर्ने छुट्टा छुट्टै फारम भर्नु नपर्ने भएको जानकारी दिनुभएको छ। गृहमन्त्री अर्यालले राष्ट्रिय परिचय पत्र प्राप्त गर्न सेवाग्राहीले हालसम्म विवरण दर्ता आवेदन फारम भरी जैविक बायोमेट्रिक विवरण दिनको लागि तोकिएका राष्ट्रिय परिचय पत्र इकाइमा उपस्थित हुनुपर्ने बाध्यता हट्न गई सेवाग्राहीको समय र आर्थिक लागत समेत बचत हुने देखिएको छ। त्यस्तै आजको अन्तिम समाचार, सांसदहरूलाई फिर्ता बोलाउन सकिने राइट टु रिकलको फ्रेमवर्क बनाउँदै रासोपा। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले स्थापनाकाल समयदेखि नै विधानमा संसद फिर्ता बोलाउने राइट टु रिकल व्यवस्था गरेको छ। संशोधित विधानमा पनि उक्त प्रावधानलाई निरन्तरता दिएको छ। प्रत्यक्ष र समानुपातिक दुवैतर्फका सांसदहरूलाई फिर्ता गर्न सक्ने व्यवस्था विधानमा छ। प्रत्यक्षतर्फका जनप्रतिनिधिहरूलाई फिर्ता गर्ने अधिकार साधारण सदस्यलाई दिएको छ भने समानुपातिक सांसदहरूलाई फिर्ता गर्ने अधिकार केन्द्रीय समितिलाई छ। विधानको दफा 69 अनुसार पार्टीका संविधान क्षेत्रका साधारण सदस्यलाई आफ्ना जनप्रतिनिधिले चित्त बुझ्दो काम नगरे फिर्ता बोलाउन पाउने अधिकार हुने बताइएको छ। विधानमा सांसद पद खारेजको नियमावली बनाउने प्रावधान राखिए अनुसार नियमावली बनाउने क्रममा रहेको रासोपाले जानकारी दिएको छ।